नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर ऋषिराम कोइराला। उहाँ वरिष्ठ आयुर्वेद चिकित्सक हुनुहुन्छ। उहाँसँग आज म समग्रमा आज विश्व स्वास्थ्य दिवस नेपालको सन्दर्भको कुरा गर्दा नेपालको सरकारले अर्थात् सरकार लोक कल्याणकारी हुनुपर्छ र लोक कल्याणकारी राज्यको संविधानले त्यस्तो कल्पना पनि गरेको छ। राजनीतिक परिवर्तन भएका छन्, त्यो जनअभिमत पनि मत पनि त्यसरी जाहेर भएको छ। नेपाल एउटा यस्तो देश हो, प्राकृतिक विविधता छ र तथ्याङ्कले बताउँछ नेपालमा 3500 भन्दा बढी जडीबुटी र वनस्पतिजन्य विविध सुगन्धित तेलहरूको हामी कहाँ उपलब्धता छ। तर यसको सदुपयोग राम्ररी हुन सकेको छैन र नेपालको समृद्धिको सवालमा कुरा गर्दा तीन विषयलाई बढ्ता महत्त्व दिइन्छ। यसबाट नेपाल सम्पन्न, धनी, समृद्ध हुन सक्छ, नेपाली जन सुखी हुन सक्छन् भन्ने त्यस्तो कल्पना गरिन्छ। त्यसमध्येमा पर्छ जडीबुटी। यसको सदुपयोग, उत्खनन, उन्नयनका लागि सरकारले निर्वाह गर्नुपर्ने विविध खाले भूमिका। आज विश्व स्वास्थ्य दिवस पनि भएको हुनाले मैले वरिष्ठ आयुर्वेद चिकित्सक डाक्टर ऋषिराम कोइरालासँग यो सम्भावना कतिको छ, सरकारले अवलम्बन गरेको नीति, बनाएका नियम ऐन कानुन र नेपालको प्रशासनिक संयन्त्रले यसमा कतिको भरपुर टेवा दिने प्रयत्न गरेको छ, सहयोग गरेको छ, अर्थात् समग्रमा नेपाल र नेपालीको उन्नयन र उत्थानका लागि निर्वाह भएको भूमिकाका बारेमा कतिपय विश्लेषणात्मक, कतिपय सूचनामूलक उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद। आज
म यहाँलाई बडा आज खुसी लागिरहेको छ, विश्व स्वास्थ्य दिवस, तपाईँ जस्तो प्रकाण्ड ज्ञान राख्ने मान्छे जडीबुटीबाट यसको माध्यमबाट साँचो मानेमा नेपाल समृद्ध हुन सक्छ, नेपाली सुखी हुन सक्छन्, स्वस्थ रहने सबभन्दा बलियो आधार भनेर भनिन्छ। विश्व स्वास्थ्य दिवसको सन्दर्भमा WHO ले आजको दिनलाई 7 अप्रिललाई विश्व स्वास्थ्य दिवस पनि मनाउँछ। मैले 3500 भन्दा बढी जडीबुटीहरू नेपालमा उपलब्ध भएको पनि कुरा गरेँ। त आजको सन्दर्भमा आजको दिनमा कसरी सम्झिनुपर्छ, किनभने तपाईँ जुन क्षेत्रमा काम गर्नुहुन्छ बहुत धेरै काम तपाईँले गर्नुभएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि तपाईँको जुन खालको योगदान छ त्यसलाई सदुपयोग हुन सक्यो भने आजको दिनमा कमसेकम यो दर्शक जो हुनुहुन्छ, शासक प्रशासकहरू, राजनीतिक वृत्तका अगुवाहरूको त्यो कुनै न कुनै ढङ्गले उहाँहरूमा पनि चेतना जागृत गराउन सकियो भने त्यसले मुलुकका लागि एउटा आधार तय गर्न सक्छ भन्ने कारण मैले त्यो आजको दिनलाई कसरी सम्झिनुपर्छ कृपया।
यसमा के छ भने विश्व स्वास्थ्य सङ्गठनले 1978 मा यो बायोमेडिसिन भनिन्छ, यो मेडिसिनले मात्रै समाज स्वस्थ हुन सक्दैन भनेर यसले आत्मसात गरेर यसले ट्रेडिसनल मेडिसिनहरूको एरियामा अल्मा आटा निकाल्यो। यो अल्मा आटा पछि 78देखि अहिले 22 र 18 भनेको 40 वर्ष जतिको दौरानमा, 40 वर्ष जतिको दौरानमा यसले विश्व स्वास्थ्य सङ्गठनले यो क्षेत्रको विकास गर्ने, यो क्षेत्रमा गर्नुपर्ने अनुसन्धान, यसमा पर्ने गरिनुपर्ने न्यूनतम मापदण्डहरूको तय गरेको छ। यसले तय गरेका गन्तव्यहरूले के भन्छ भने स्वास्थ्य भनेको विषयवस्तु कुनै एउटा मात्रै उसले हुँदैन, विविध संस्कृति छ, विविध सभ्यताहरू छन्, मान्छेका विविध आवश्यकताहरू छन् र अनुसन्धानका आफ्नै सीमाहरू छन्। यी सीमाहरूलाई ननागिकन हामीले यसलाई व्यापक नबनाइकन हामीले मान्छेलाई सम्पन्न र स्वस्थ बनाउन सक्दैनौँ भन्ने विश्व स्वास्थ्य सङ्गठनको लिखित प्रतिबद्धता पनि हो र यसले गरेका प्रतिबद्धता। तर हामी कहाँ हामीलाई गाह्रो के भयो भने यी प्रतिबद्धताहरू र यसले चाहेका विश्व स्वास्थ्य सङ्गठनको सन्दर्भमा चाहेका नेपालले लिनुपर्ने, आयुर्वेद क्षेत्रले लिनुपर्ने, जडीबुटीका क्षेत्रले लिनुपर्ने चाहिँ यसमा हामी कहीँ पनि हाम्रो पार्टनरसिप सहभागिता देखाउन सकेनौँ। हामीले केही गऱ्यौँ। 1980देखि लिएर 90का दशकसम्म हामीले केही विश्व स्वास्थ्य सङ्गठनमा हामीले आफ्ना उपस्थितिहरू देखायौँ
प्रतिबद्धता चाहिँ हामीले हस्ताक्षर चाहिँ गरेका छौँ कि छैनौँ?
छौँ। त्यो त सुरुदेखि नै हामी मेम्बर स्टेप हो नि, कन्ट्री हो नि, त सदस्यता हो। अलिकति गएर 95 देखि 2002सम्म हामीले केही काम गरेका छौँ। अहिले के छ भने गन्तव्य तय गरिएको छ 2014देखि 24सम्मको 10 वर्षीय गन्तव्य स्ट्राटेजिक पेपरहरू र त्यसका सबै प्रविधिहरू र कहाँ मापदण्ड उसले केसम्म इन्स्योर गर्न खोज्छ भने जनताको, सामान्य जनतामा यसले दिनुपर्ने सेवाको गुणात्मकता के हो, यसमा गरिनुपर्ने जनशक्तिको उत्पादनका आधारहरू के हुन्, मापदण्डहरू के हुन् र यसले अनुसन्धानमा के गर्नुपर्छ भनेर तय गरिएका छन्। तर अहिले यो गएको 15 वर्ष जतिको दौरानमा हामीले आफ्नो उपस्थिति देखाउन सकेनौँ। त्यसले गर्दाखेरि विश्व स्वास्थ्य सङ्गठनको सन्दर्भलाई लिएर मात्रै पनि हेऱ्यो भने हाम्रो उपस्थिति न राष्ट्रको रूपमा छ, न हाम्रो उपस्थिति कुनै प्राविधिक ज्ञानहरूको सिलसिलामा हामीले आफ्नै कन्ट्रीमा पनि देखाउन सकेनौँ। हामी कहाँ WHO को अफिस त छ नि यहाँ, तर हामीले त्यसमा उपस्थिति देखाउन सकेनौँ। त्यो दुर्भाग्यता हो। र त्यो गर्न नसकेपछि हामीले के गर्नुपर्छ, सेवा प्रभावित छ, अनुसन्धान प्रभावित छ र हामीले के भने जनशक्तिहरूको, त्यसपछि मापदण्डहरू, औषधि उत्पादनहरू यी सबै प्रभावित छ। WHOले गाइड गरेका चिज गर्नुपर्छ भन्न मात्रै होइन, तर हामीले गर्नुपर्ने समृद्धिका लागि गर्नुपर्ने अनिवार्य अनिवार्य वस्तुहरू गर्न सकेका छैनौँ। अब एउटा सानो सन्दर्भलाई म यहाँ कोट्याउन चाहन्छु, जस्तै सेतक चिनी।
कृपया कृपया,
हामीले 6 महिना 7-8 महिना पहिला कान्तिपुरमा यत्रो न्युजहरू आए, अन्य न्युजहरूले दिए। अब त्यो सेतक चिनी पहाडी हाम्रा साथीभाइहरूले, त्यहाँका जनताहरूले उखेल्नुभयो। त्यो जान्छ कहाँ भन्दा चाइना, साउथ कोरिया, जापान जान्छ।
यो कुन कुन क्षेत्रमा भयो? श्वेतक चिनी भनेको के हो त्यो?
त्यो उत्तरी बेल्टमा जस्तै डडेलधुराका उत्तरी बाजुराहरूदेखि लिएर माथिल्लो कर्णालीको भेगहरूमा पाइन्छ।
अलिक
म यहाँ एउटै सन्दर्भ भन्न के खोजेको छु भने त्यो व्यापार हुन्छ, त्यो व्यापार कहिलेदेखि हुन्छ कसैलाई थाहा छैन।
कृपया
जनताले 10 करोड जतिको उत्खनन गर्यो, उत्खनन गर्दा जङ्गल विनाश यो सबै होला, त्यो आफ्ना ठाउँमा छ। तर के थियो भने एउटा अमेरिकन, एउटा जापानिज, एउटा चाइनिजहरूले त्यहाँ त्यो थाहा पाउने बित्तिकै के गर्छ, त्यहाँ वैज्ञानिकहरू पठाउँछ, प्राविधिकहरू पठाउँछ र उसले त्यसको त्यो जडीबुटीको वैज्ञानिकता के हो, त्यसको प्रभाव किन हो र यसको आवश्यकता कोरियनहरूलाई किन पर्यो, चाइनिजहरू जापानिजहरूलाई किन पर्यो, त्यसको खोजी पुरै पाइपलाइन गर्छ। यसलाई भन्छ सम्पूर्ण साइकलमा चाहिँ खोज गर्नु। यतापट्टि त्यसको ज्ञान जुन छ त्यहाँदेखि लिएर उत्पादनदेखि लिएर त्यसको उपयोगसम्मको क्षेत्र खोजेर अनि त्यसले के गर्छ, 6 महिनाभित्र उनीहरूलाई गाइडलाइन दिन्छ। दुर्भाग्य कहाँ छ भने केही प्रशासकहरू, वनका केही साथीहरू जानुहुन्छ, पुलिसहरू जानुहुन्छ, उहाँहरूको मुखमा बुझो लगाउनुहुन्छ। भन्न के खोजेको भने राष्ट्रले दिनुपर्ने त्यहाँको सहयोग हो, राष्ट्रले गर्नुपर्ने त्यहाँ थियो। त्यसैले त्यही परिकल्पनामा हामी 1988 करिब करिब अहिलेको हिसाबले हेऱ्यो भने 36 वर्ष जतिको हाम्रो अनवरत लडाइँ, मेरा गुरुदेखि लिएर मेरो र मेरा साथीहरूको लडाइँ के छ भने यो देशले समृद्धिका लागि 4-5वटा गन्तव्यहरू तय गर्नुपर्छ र कामहरू गर्नुपर्छ।
कृपया कृपया,
पहिलो के गर्नुपर्छ भने कुनै पनि देशका स्रोतहरूको अभिलेखीकरण हुनुपर्छ र त्यो अभिलेखीकरण हुनु, यहाँ अभिलेखीकरण 1870 देखि भएको छ, तर विदेशीका लागि, चोरीका लागि, जैविक चोरीका लागि भएको छ,
हामी पेटेन्ट राइटहरू सबै गुमाइरहेका छौँ।
गुमाइरहेका छौँ। अनि के हुन्छ भने त्यसले अभिलेखीकरण गरिसकेपछि पञ्जीकरण हुनुपर्छ। मलाई अनुभव छ, यो गएको करिब 98 देखि 20 वर्षको मैले राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवबाट हेरेको छु के भने अभिलेखीकरण स्रोतको हुनु पर्यो। त्यो ठाउँको चामलदेखि लिएर धानदेखि लिएर जडीबुटीदेखि लिएर किरादेखि लिएर फट्याङ्ग्रादेखि लिएर पानीदेखि लिएर त्यो अभिलेखीकरण जडीबुटीको सम्बन्धमा त्यो मात्रै नभएर अझ के छ भने हाम्रा परम्परादेखिका ज्ञानहरूको बारेमा त्यो हुनु पर्यो। त्यो त हामीले गुमायौँ, गरेनौँ, किनभने हामीले अन्तर्राष्ट्रिय सङ्गठनमा सही गऱ्यौँ, WTOमा सही गऱ्यौँ, कैयौँ बायोडाइभर्सिटी CBDहरूमा सही गरिसक्यौँ। त्यो हामीले मेरो प्रयास के थियो भने अहिले नयाँ बनेको स्थानीय सरकारहरू 2 वर्ष जति भयो, स्थानीय सरकारमा दुईटा रजिस्टर राखियोस्, एउटा अभिलेखीकरण, पञ्जीकरण र एउटा के गरिदिनुपर्छ भने यी ज्ञानहरू बाहिर नजाउन् है भनेर एउटा देखाउन मिल्ने, एउटा नदेखाउन मिल्ने राष्ट्रिय स्रोत हुनुपर्छ।
जुन हाम्रो बडा ठुलो सम्पत्ति पुँजी हो यो,
त्यो संसारले त्यही गरेर गरेको छ, त्यो नगरी हुन्थेन। हाम्रा अरू बायोडाइभर्सिटी विधेयक, यो जैविक विविधता सम्बन्धी विधेयक बन्यो 2004-3 तिर बन्यो। त्यसको एउटा जेनेटिक बायोडाइभर्सिटीको सदस्य म पनि हो, अहिलेसम्म आएको छैन। अनि हामीले के गर्यौँ, नागोया प्रोटोकल हामीले सही गर्नुपर्छ, अन्तर्राष्ट्रिय बाइन्डिङ छ। हामीले पार्लियामेन्टमा ल्याएर ताली बजाएर गऱ्यौँ, तर हामीले संरचना निर्माण गरेनौँ। नगरिसकेपछि अनुसन्धान के छ, पङ्गु छ। अनुसन्धान कस्तोसम्म पङ्गु छ भने एउटा नासले एउटा रिसर्च गर्छ बिचरा, त्यहाँको एउटा वैज्ञानिकले यो जडीबुटी एन्टी क्यान्सर छ है भनेर भन्छ, क्यान्सरको हस्पिटलले त्यो थाहा पाउँदैन, विश्वविद्यालयको मान्छेले त्यो थाहा पाउँदैन, उसले फेरि अर्को रिसर्च गर्छ। भनेपछि के भयो भने रिसर्च के का लागि भयो भने जैविक चोरीको लागि। रिसर्च के भयो भने हामी जस्ता, हामी आफूलाई विद्वान भन्छौँ नि, हामीहरू के भयौँ भने जैविक ज्ञानको भरिया भयौँ, अन्तर्राष्ट्रिय अर्काका लागि काम गऱ्यौँ।
अर्काका लागि काम गर्ने।
त्यसैले राष्ट्र जहिले पनि के हो भने राष्ट्रको दोहन भयो र राष्ट्रिय विकासका समृद्ध भएनन्। एउटा ठुलो उदाहरण दिन्छु म हजुरलाई।
कृपया।
चाइनिज सरकारले बनाएको 92 करोड जतिको इन्स्टिट्युसन छ, 2003मा सही गरेको त्यो बनाउनलाई 2011मा हस्तान्तरण गर्यो। अहिलेसम्म यसले वैज्ञानिकहरू पाउन सकेन त्यो इन्स्टिट्युसनले। अहिले 9 महिना जति भयो होला, 8-9 महिना भयो। त्यहाँ पहिला 1-1.5 वर्ष म पनि त्यहाँ अध्यक्ष भएर बसेको, आउन पाएको थिएन, मलाई चाहिँदैन। तर कारण के भने त्यसले नेतृत्वविहीन बन्यो।
राष्ट्रिय आयुर्वेद तथा अनुसन्धान तथा तालिम केन्द्र।
अनुसन्धान तथा तालिम केन्द्र, यस्ता संस्थाहरू जसले यी राष्ट्रिय सम्पदाहरू, जडीबुटीको सम्पदा, ज्ञानको सम्पदा, त्यो स्रोतहरूमा आधारित प्रविधि, टेक्नोलोजी। हजुर चिल्ल पर्नुहुन्छ, एउटा जाँड बनाउनलाई कत्रो टेक्नोलोजी चाहिन्छ। एउटा जाँड बनाउनलाई यहीँको जाँड, सोलुखुम्बुको जाँड लगेर जापानिजले बेच्न थालेको 22 वर्ष भयो।
ओहो,
अहिले रिसेन्टली अस्ति मात्रै गएको शनिबार एकजना मुटुको डाक्टर बाबु आउनुभयो र उहाँले मलाई ताजुब गर्ने कुरा के बताउनु भयो भने बेसारबाट यो सबै डायबिटिजदेखि लिएर बेसार र एकेसिया भन्ने हुन्छ, अर्को खयर हुन्छ, यसबाट जापानमा उहाँका मित्रहरूले बनाएको रिसर्च र त्यसलाई रिसर्चलाई ल्याएर औषधि बनाएको औषधि, त्यस्तो औषधिको बारेमा सुन्नुपर्दा त्यसको आधार के हो भन्दा आयुर्वेद हो। संसारमा दुर्लभ पाइने हाम्रा ग्रन्थहरू हराएर गए भनेपछि हामीले समृद्धि कहाँनिर गरेनौँ? यही तपाईँसित बसेको अघिल्लो इन्टरभ्यूमा मैले भनेको थिएँ, राष्ट्रले के गर्नुपर्छ भने एउटा व्यक्तिको ज्ञान जुन हुन्छ नि, त्यो म यहाँ मेरो मात्रै भन्दिनँ, कर्णालीको एउटा, डोल्पाको एउटा व्यक्तिको ज्ञान मसित छैन। यी सबै स्रोत व्यक्ति हुन् यो देशका लागि। प्रधानमन्त्री स्रोत व्यक्ति हुन सक्नुहुन्छ, अर्को पनि हुन सक्छ, यसमा दुई मत छैन। तर यिनीहरू बिचमा चर्चा, परिचर्चा र यो स्रोतको के गर्नुपर्छ, पञ्जीकरण गर्नुपर्छ र यसमा अनुसन्धान थालिनुपर्छ। कहिले थाल्ने?
समस्या कहाँनिर आयो त डाक्टर साहब? जस्तै संविधानले पनि एक खाले कल्पना गरेका छ, लोक कल्याणकारी राज्य भनिएको छ, जनउत्तरदायी सरकार भनिन्छ, सबै खाले संयन्त्रहरू छन्, स्थानीय सरकार छ, प्रदेश छ, केन्द्र छ, अनि प्रशासनिक संयन्त्र छ, जनप्रतिनिधि छन्, ऐन कानुन हाम्रा कमिटमेन्टहरू पनि छन्। अब मूल समस्या के हो जसका कारण समृद्धिका आधारहरू तय हुन सक्छ? 3500 भन्दा बढी जडीबुटी हामी कहाँ छन्, वनस्पति सुगन्धित तेलहरू उत्पादन गर्न सक्ने विभिन्न खाले, तर काम हुँदैन। समस्या के हो?
समस्याको दुईटा चुरो छ। एउटा सबभन्दा ठुलो, सबभन्दै ठुलो के छ भने हाम्रो संस्थागत स्मृति छैन, लाइब्रेरी छैन। कामहरू नभएका होइनन्। आयुर्वेद क्षेत्रमा 1978देखि होइन, हामीले जाना जानी 1850देखिका डकुमेन्टहरू देखाउन सक्छौँ, त्योभन्दा पुराना देखाउन सक्छौँ। तर कारण के भयो भने कसैले पनि इन्स्टिट्युसन मेमोरी भन्छ, त्यो कसैलाई थाहा छैन। अर्को सबभन्दा ठुलो गम्भीरता छैन। सबभन्दा ठुलो गम्भीरता नभएको भनेको राजनेताहरूको एउटा पाटो छ भने प्रशासनहरूको एउटा पाटो। त्यो अध्ययन त हुँदै हुँदैन। मैले करिब करिब 10वटा लेक्चरहरू स्वास्थ्य मन्त्रीका हैसियतले मैले 10 या 15वटा मन्त्री भोगेको छु। सबै कुनै जुनसुकै पार्टीका मन्त्रीहरूलाई ल्याएर एक ठाउँ राखेर तिनका भाषणहरू सबै केलाएर हेऱ्यो भने 4वटा कमन कुराहरू छ। तपाईँहरू आयुर्वेदका मान्छेहरूमा समन्वयता छैन, तपाईँहरूले यसका लागि विकास गर्नुभएको छैन, हामीले बजेट दिएका छौँ। यस अनि के भन्नुहुन्छ, जडीबुटी अपार सम्पत्ति हो, तर यसका लागि राष्ट्रिय नीतिहरू तय गरेर त्यसको बारेमा अध्ययन गरेर बताउनु पर्यो। अस्ति भर्खर मात्रै पनि एकजना स्वास्थ्य राज्य मन्त्रीज्यूले उहाँको भाषणको 15 मिनट जतिको भाषणमा 10 मिनट गाली मात्रै गर्नुभयो। त्यसरी हुँदैन। हामी सरकारले यो यो गर्छौँ भनेर भन्नु पर्यो र यो तय गरिएको छ र यसका लागि तपाईँहरू विद्वान मान्छेहरू आएर सबै बसौँ। जडीबुटी भने मेरो मात्रै ज्ञान होइन, आयुर्वेदका क्षेत्रहरूको छ, विश्वविद्यालयका छ, अन्तर्राष्ट्रिय संस्थाहरू यहाँ रिसर्च गरेका छन्। त्यो मात्रै होइन, अन्तर्राष्ट्रिय एनजिओहरू यहाँ रिसर्चका नाममा गयौँ ज्ञानहरू गएको छ, उनलाई म दोष नदिउँला, तर राष्ट्रिय अनुसन्धानका संस्थाहरू छन्, यी सबै
तर पनि त्यो त बेइमानी त भयो नि, किनभने हाम्रो सम्पूर्ण गइरह्यो,
होइन। उनले पाउँछ भने कसले गर्दैन र भने उसलाई त कसैले रोकेकै छैन नि त। किनभने राष्ट्रमा रोक्नका लागि व्यक्तिले रोकेर हुँदैन, प्रविधिले, नियमहरूले रोक्नु पर्यो। हामीले राष्ट्रिय अभिलेखीकरणै गरेका छैनौँ। जो गरेका छौँ त्यो हामी के के आधारमा गरेका छौँ, तर हामीले कुनै पनि सम्पदा र ज्ञान स्रोत र प्रविधिहरूको कुनै किसिमको काम गरेका छैनौँ। तर अब संसार के को चुनौतीमा छ त? अहिले भन्नुभयो हजुरले विश्व स्वास्थ्य सङ्गठनको के चुनौतीमा छ भने नयाँ रोगहरूको प्रतिदिन अहिले हामीलाई यो गएको 50 वर्षको दौरानमा सहयोग गरेका एन्टिबायोटिकहरू सबै रेसिस्टेन्स हुँदैछन्, अहिले नगर्ने भइसके।
त्यसले काम नगर्ने अवस्थामा प्रवेश गर्दैछौँ।
अहिले आएको क्यान्सर थेरापीमा अहिले आएर गएको 10 वर्ष जति भयो इम्युनोथेरापी, क्यान्सरलाई पनि इम्युनिटी बढाउने चिज, इम्युनिटी बढाउने जडीबुटीहरूका सन्दर्भमा हेरौँ, हाम्रो फापरले कत्रो किसिमको त्यो लेकाली क्षेत्रमा बस्ने मान्छेहरूको रगतमा काम गर्छ भनेर हेरौँ, इम्युनिटी बढाउने सबै सन्दर्भहरूलाई केलाएर हेरौँ त हामी त्यो किसिमको चुनौतीलाई सामना गर्ने क्षेत्र हो हाम्रो। हाम्रा जडीबुटीहरू हामीले औँलामा मात्रै गिनेर सक्दैनौँ, त्यति धेरै जडीबुटीहरू इम्युनो इन्हान्सर छन्, इम्युनो मोडुलेटर छन्, तिनले आउँदो चुनौतीलाई पनि दिन्छ। त्यो चुनौतीको सामना गर्नलाई हाम्रो सामान्य घोटाप्रे तयार छ, हाम्रो सामान्य गुर्जो तयार छ, हाम्रो सामान्य सेतो चिनी तयार छ, तर हामीले त त्यसमा कामै गर्न दिएनौँ।
डाक्टर साहब, यो एक त यहाँको कुरा सुन्दा स्वास्थ्य मन्त्रालय त्यो समन्वय गर्नबाट चुकिरहेको छ एक, दोस्रो त्यो विद्वानहरू जो यसका अपार ज्ञानका भण्डार भएका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई त्यो समन्वय गर्ने काम त स्वास्थ्यले नै गर्नु पर्यो, अनि बजेटिङ गर्नु पर्यो, निश्चित ऐन कानुन, अनि त्यो विभिन्न अरू पक्षहरू पनि छँदैछन्। त किन हुन सक्दैन? यो पक्ष चाहिँ बडा महत्त्वपूर्ण जस्तो लाग्यो मलाई, किनभने जनप्रतिनिधि पनि छन्, कमिटमेन्ट पनि छ, मन्त्रालय पनि छ। अब बजेट दिनलाई त कुनै ठुलो विषय होइन, किनभने राज्यको यत्रो साधन स्रोत छँदैछ, अन्तर्राष्ट्रिय कम्युनिटीले पनि सहयोग गर्न सक्छ। यी सामान्य कुराहरू किन पुरा हुन सक्दैन?
हामीले व्यवस्थापन हाम्रो सबभन्दा ठुलो कमजोरी। एउटा सभामा प्रधानमन्त्रीज्यू जानुहुन्छ, मन्त्री जानुहुन्छ, उहाँहरूलाई कमसेकम 2 घन्टा त्यहाँ बस्नुपर्छ। प्रधानमन्त्री, मन्त्री, विश्वविद्यालयका कुलपति, उपकुलपति अथवा वैज्ञानिकहरू जान्छन्, आफ्नो मेसेज 15 मिनटमा सिद्ध्याएर जानुपर्ने हुन्छ। त्यो हो राष्ट्रले इफिसियन्ट म्यानेजमेन्ट भने त्यो हो। के हुनु पर्यो भने राजनीतिक रङ दिनु भएन प्राविधिकहरूलाई, विद्वानहरूलाई। यो देशको सम्पत्ति हो कि कुनै पनि बहानामा त्यो मान्छेलाई लत्याइन हुँदैन। उसको उपयोग गर, सदुपयोग गर, तर उसलाई लाञ्छित नगर के यो, किनभने त्यही भएको छ।
तर सबभन्दा बढ्ता त्यही भएको छ हामीका।
त्यसैले गर्दाखेरि के गरिनु पर्थ्यो भने गएको बेला मैले भनेको थिएँ 200 जना वैज्ञानिकहरूलाई एकैछिनमा बोलाउन सकिन्छ, 3 दिनमा आउँछ यो देशका जडीबुटीमा काम गर्ने वैज्ञानिकहरू। मैले देखेको छु वैज्ञानिकहरू अहिले 80 वर्षका भए पनि उहाँहरूको त्यति कम भएको छैन। र युथहरूलाई देखेको छु 21 वर्षका बच्चाहरू इन्टरनेटमा गुगलमा बसेर मैले स्वास्थ्य के गर्नुपर्छ भनेर खोज्ने जमात पनि छ। 21देखि 80को दौरानमा यो 60 वर्षभित्रका मान्छेहरूको जमातलाई एकचोटि ल्याएर एक ठाउँ राखेर सोधौँ त हामीले के गर्ने, राष्ट्रिय समृद्धिका लागि हाम्रो गन्तव्य के हुनु पर्यो। त्यो गर्नका लागि हामीले गर्नुपर्ने प्रशस्त पूर्वाधारहरू छन्। एउटा जस्तै पानीको उदाहरण लिउँ।
कृपया।
पानीको उदाहरण लिँदाखेरि अहिले भनिएको मिनरल वाटर मिनरल वाटर होइन, बोतलको त्यो हुँदै होइन, त्यसले डिमिनरलाइज गरेको वाटर हो यो, त्यसले मिनरल दिँदैन। त्यसको आयोनिक भ्यालु जुन छ नि, त्यो र भुड्कामा राखेको पानीको, घैँटामा राखेको पानीको ionic values are well researched, difference छ। भनेपछि हामीले पानी कसरी गर्ने भनेर राष्ट्रिय रूपमा त्यो ज्ञान दिनु पर्यो। हाम्रो भान्सामा ख्याल गर्नु पर्यो। हाम्रा भान्सामा चिउरा, खट्टे, मकै, भटमास भुटेकोलाई रिप्लेस गर्यो चाउचाउले। चाउचाउ यति दूरगामी हिसाबले स्वास्थ्यलाई गर्छ कि जापानका, युरोपका रेस्टुरेन्टमा तल लेखेको हुन्छ फ्री फ्रम यो अजिनोमोटो भन्ने ट्रेड नेम हो,
सेतो सेतो हुन्छ जुन
डाइमोनो अक्साइड भनेर लेखेको हुन्छ। भनेको मतलब के हुनु पर्यो भने भान्सामा के पाकेको छ र हाम्रा भान्सामा पाकेका मान्छेहरूको त्यसले हो नि त स्वास्थ्य ठिक गर्ने। अनि हाम्रो करेसाबारीमा के हुर्केको छ, कस्तो तरकारी हुर्केको छ, त्यो कुराका लागि राष्ट्रिय नीतिहरू र गाइडलाइनहरू आउनु पर्यो र यसमा सबैले काम गर्नु पर्यो। एकजना व्यक्ति अथवा समूहले काम गरेर पुग्दैन। त्यहाँको तरकारी जुन हुन्छ हजुरको, त्यो तरकारीहरूमा दुई किसिमले हामीले सोच्छौँ। एकातिर हामी के सोच्छौँ, जिरा, धनियाँ, बेसार, मेथीदेखि यो सोच्छौँ। अर्कोतिर हामीले साग सब्जीहरू, हामी कहाँ जतिको साग सब्जीहरूको भेराइटी पाइने संसारमा कहीँ छैन। यहीँ रुकुमको रायो लिएर गएर जापानिजहरूले अध्ययन गरे, बिउ ल्याएर यहाँ लगाउन खोजे, मिलेन। अहिले जापानबाट त्यो साग आउँछ, बिउ आउँछ। भनेपछि कसैलाई दोष दिनु जरुरी छैन, तर राष्ट्रिय हिसाबले हामीले देशलाई समृद्ध बनाउनका लागि गरिनुपर्ने बेसिक आधारमै हामीले छलफल गरेनौँ। छलफल नगरिसकेपछि मसित भएको उत्पादन जुन हुन्छ नि, त्यो मैले मेरो उत्पादन, जस्तै म हजुरलाई सामान्य कुरा भन्छु, टिमुर संसारमा त्यति धेरै पाइँदैन, यो टिमुर नेपालमा पाउँछ। हामीले के गर्यौँ भने यो टिमुर चाहिँ ह्यामबर्गमा, जर्मनीको ह्यामबर्गको त्यहाँको व्यापारीलाई त्यो टिमुर दियौँ। यो तिमीहरूले हिमालयन स्पाइसेस हो, यसलाई लैजाऊ भनेपछि स्याम्पल पठायौँ। उसले राम्रोसित हेऱ्यो, एक्सलेन्ट भनेर पठायो। उसको अर्डर आउँछ, अर्डर आउँछ कति भन्दा 1000 केजी अहिले पठाइदेऊ त्यति भनेर आउँछ। तर हामीले के भने त्यो कलेक्सन गर्ने मान्छेले चुरोट खाएर त्यो जम्मा गर्यो, आगोको धुवामा सुकायो, किनभने हामीले त भनेको छैन उसलाई। अनि त्यो आउँदाखेरि के भइदियो, ह्यामबर्गमा त्यो 1000 केजी गइसकेपछि त्यहाँ के भयो भने त्यो त्यहाँनिर अल्फा टक्सिन देखियो,
आगोको धुवाले त बिगारिदियो।
बिगारिदियो। भनेपछि हामीले त्यो प्रविधि हस्तान्तरणै गरेनौँ र हामीले गाली गऱ्यौँ तिनीहरूलाई। हामीले यो प्रविधि हस्तान्तरण, त्यहाँबाट प्रविधि जे एक्जिस्टिङ प्रविधि छ नि, त्यो गाउँमा चाहिँ एक्जिस्टिङ प्रविधि छ नि, यो आजदेखिको होइन, त्यसलाई लिएर त्यो प्रविधिलाई इम्प्रुभ गरेर तिनै किसानलाई दिनको लागि बनाएको थियो। यो राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रको मौलिक ध्येय त्यही हो। त्यसै गरेर नासको ध्येय हुनसक्छ, युनिभर्सिटीका ध्येयहरू हुन सक्छन्, कैयौँ इन्स्टिट्युसनहरूले जडीबुटीमा काम गर्ने इन्स्टिट्युसन, यी सबैले काम गर्ने आफै मिलेर हो। एउटै अर्थमा अब राष्ट्रले गन्तव्य तय गर्नुपर्छ। म 5 वर्षमा यो देशमा चाहिँ 10वटा जडी रोगमा काम गर्ने 10वटा वस्तुहरूको उत्पादन गर्छु अनुसन्धानबाट, र त्यसको म नेपालमा खेती गर्छु, म किसानलाई सिकाउँछु। तिनीहरूलाई सिकाइसकेपछि त्यो किसानलाई अहिले हामीले यही मात्रै यो घोटाप्रेको मात्रै खेती गरौँ, अन्तर्राष्ट्रिय बजार चाहिँ अपार छ। मैले त्यो प्रविधि किसानहरूलाई दिएँ, त्यो प्रविधिमा जति आवश्यक पर्ने सबै प्रकारका होसियारीहरू, निगरानीहरू त्यसलाई गर्ने मैले तय गरेँ, यो सरकारले तय गर्यो, यसका प्राविधिकहरूले तय गरे र त्यहाँदेखि लिएर त्यो मान्छेको भान्सासम्म त्यसले पुर्याउनु पर्यो। त्यो मान्छेको पकेटसम्म, खल्तीसम्म त्यो चाहिँ प्रडक्ट चाहिँ मैले निल्न मिल्ने बनाएँ, उसलाई सहजपूर्वक लिन बनाएँ भने अब आउने 10वटा डिजिजहरूमा नेपालको आयुर्वेद क्षेत्रका मान्छेहरूले र आयुर्वेद मात्रै भन्दैन, जडीबुटीमा काम गर्ने मान्छेहरूले र ती मान्छेहरूले संसारलाई दिन सक्छन्। यो म एकदम सुनिश्चितताका साथ भन्न सक्छु, किनभने अहिलेको संसार अब केमा परेशानी छ भने चुनौतीहरू असाध्यै ठुला छ। यो जो रेडियो वेभहरूको चुनौतीहरू, कसरी रेडियो वेभहरूले शरीरका चयापचयहरू नै बिगारेको छ सबै, यसबाट उत्पन्न हुने थकानका श्रमगत लक्षणहरू,
विकिरणहरू अनेकौँ अनेकौँ।
यसबाट के भने क्रोनिक फटिग सिन्ड्रोमहरू, जीर्ण थकानगतहरू। इम्युनिटी भने यति धेरै सेन्सिटिभ हो, त्यसलाई शरीर, इन्द्रिय, मन र आत्माको लेभलमा हेरिनु पर्थ्यो, ती चिजहरू हराए। अनि त्यसपछि यसले ल्याएका चुनौतीहरू, इम्युनिटी कमजोर भएपछिका सिरिज अफ डिजिजहरू, HIV AIDS पनि त इम्युनिटी कमजोर भएर हुने हो। भनेपछि हामीले के गर्नुपर्छ भने राष्ट्रिय गन्तव्य तय गरिनुपर्छ। अब यो गन्तव्य जसरी पनि होस्, जसरी पनि यो गन्तव्य हामीले तय गऱ्यौँ भने म यो कसैलाई दोष लगाउन चाहदिनँ। एउटा गाउँपालिका नगरपालिकाका मान्छेहरू पनि होसपूर्वक यो चिजलाई विकास गर्न लाग्नुपर्छ र उहाँहरूले सिक्नुपर्छ। र मेयरहरू हुने बित्तिकै सबै ज्ञान हुँदैन है, र प्रधानमन्त्रीज्यू हुँदैमा पनि सबै ज्ञान हुन्छ है भन्ने सोच्न चाहिँ हुँदैन। यहाँ चाहिँ सबभन्दा ठुलो आडम्बर के भयो भने म कुनै एउटा क्यान्सरका विशेषज्ञ कहाँ गएर म के भन्न सक्छु भने म क्यान्सर विशेषज्ञ होइन भन्नुहुन्छ, बोल्न चाहिँ तथानाम बोल्नुहुन्छ, त्यो होइन क्या। उहाँले बोल्नुपर्ने विषयवस्तु भनेको उहाँले के बोल्नुहोस् उहाँको स्वतन्त्रता हो, तर उहाँले एटलिस्ट अध्ययन गर्नु पर्यो।
डाक्टर साहबले यति महत्त्वपूर्ण विषय उठान गरिरहनु भएको छ। नेपाल जडीबुटीको अपार भण्डार भएको देश, 3500 भन्दा बढी जडीबुटीहरू नेपालमा उपलब्ध छ। तर संसारमा र नेपालकै सन्दर्भमा पनि कुरा गर्दा मानिसहरू एलोप्याथिकतर्फ बढ्ता आकर्षित छन्। अरबौं अरब रुपैयाँ नेपालमा मात्रै उपचार नगरेर, किनभने राज्यको दोहन गर्न सक्ने सामर्थ्य राख्ने त्यसका पहुँचमा रहेका मानिसहरू विदेशमा गएर उपचार गर्छन्। औषधिहरू साराका सारा 60% भन्दा बढी औषधि एलोप्याथिक औषधि मेडिसिनहरू यहाँ आउँछन्, ल्याउँछन्, नेपालमा ल्याइन्छ। 40% लगभग नेपालमा उत्पादन हुन्छ, नेपालमै भनेर भनिन्छ। आकर्षित यो जडीबुटीमा भर नपरेर अन्यत्र गएको त्यस्तो देखिन्छ। डाक्टर साहब एउटा बताइदिनुहोस् त, यो जुन जडीबुटीबाट सम्भव छ भनेर त विश्वास जागृत कसरी गराउने?
दुईटा यसको सन्दर्भ हुन्छ। एउटा हुन्छ ट्रेड भन्छ क्या, व्यापार मात्रै। कहीँ जापानमा बनेको गाडी 10 लाखको गाडी हामीले ल्याएर यहाँ 40 लाखमा बेच्यौँ, त्यसमा 15 लाख सरकारले राजस्व लियो, त्यसलाई उत्पादन भनिँदैन, त्यसले केही राष्ट्रलाई गर्दैन। अहिले हामीले भनेका एलोपेथी औषधिहरू राष्ट्रिय रूपमा उत्पादन गरिएका छन्, यिनीहरूले ठुलो काम गरेका छन्, तर यो आवधिक हुनुपर्छ। यसले जेनेरिक ड्रगहरूको फर्मुलेसन गर्न सकेन, त्यसमा चाहिने केमिकलहरू सबै बाहिरबाट आए भनेपछि कतिसम्म परनिर्भरता भयो त। अब
त्यो आन्तरिक उत्पादन भन्नुको तुकै रहेन, त्यो के अर्थ?
टोकै रहेन। अब आयो अर्को के भने हामी केमा हुन सक्छौँ त? ल मानौँ हामीले तुलसी जसले इम्युनिटी बढाउँछ, संसारमा भएका सबै खोजलाई लिएर आउँ न त। हाम्रा मौलिकता छन्, ती मौलिकताका साथमा हामी एक ठाउँ टेबलमा बसौँ र सबै विद्वानहरू जो स्वास्थ्य सम्बन्धी र जडीबुटी सम्बन्धी भएका एकै ठाउँमा बसौँ र तुलसीको इम्युनो एन्हान्सर बनाऊँ, हामीले अमलाको भिटामिन सी बनाऊँ, हामीले इम्युनोमोडुलेटर भनेर हर्रोको बनाऊँ। त्यसलाई एकतिर छोडेर हामीले याचा गुम्बामै त डिस्कसन गरौँ न त, जसको विश्व बजारमा $35,000सम्म यसको मूल्य छ। न ऋषि कोइरालालाई गाली गरेर हुन्छ, न नास्टको भाइस चान्सलरलाई गाली गरेर हुन्छ। हामीले त राष्ट्रिय नीति बनाउनु पर्यो, राष्ट्रिय रूपमा समग्र छलफल गर्नु पर्यो र एकै ठाउँ ल्याउँ। इन्टरप्रेन्योरहरू जसले लगानी गर्न सक्छन् त्यो आउन् र सरकारले के गर्नु पर्यो भने न्यूनतम किसानहरूका लागि चाहिने अन्तर्राष्ट्रिय मापदण्डका ल्याबोरेटरीहरू बनाइदियोस्, संरचनाहरू त्यसरी बनाइदियोस्। अहिलेका औषधि व्यवस्था विभाग र अनुसन्धानका विभागहरू, राष्ट्रिय स्वास्थ्य अनुसन्धान विभागहरू, राष्ट्रिय यी सबै चाहिँ अगाडि आउन् एकैचोटि। अहिलेसम्म भएको हाम्रो सबभन्दा ठुलो खर्च र सबभन्दा ठुलो स्रोत कहाँनिर गएर गएको छ भने सो कल्ड हामी टेम्पोररी एरेन्जमेन्टमा अस्थायी समाधानमा मात्रै लगेका छौँ। किनभने कहीँ हैजा हुन्छ त्यहाँ जान्छ सबै स्रोत, कहीँ के हुन्छ। त्यसैले हामीले राष्ट्रलाई बलियो, राष्ट्रको ढाड बलियो बनाउने कुरामा हाम्रो लगानी नै भएन, हामी लागेकै छैनौँ। हामी संरचना भन्छौँ, संरचना पनि यस्ता संरचनाहरू बने जसले राष्ट्रलाई दूरगामी रूपले प्रतिफल दिन सकेनन्। प्रतिफल दिन नसकेपछि के भयो त भने राष्ट्र कङ्गालै हुन्छ। अहिलेको कङ्गालको परनिर्भरता यो अहिले यति होइन, अब 20 वर्षपछिको परनिर्भरता भनेको हामी त्यो हाइटीका जनताभन्दा गरिब हुन्छौँ। हामी अहिले नै गरिब भइसक्न लाग्यौँ, किनभने हामी त सबै त्यो ग्यासदेखि लिएर जम्मै परनिर्भरता छ, त्यसमा नि आत्मनिर्भर हुनुपर्छ भन्ने छैन। तर हामीले हाम्रा स्रोतहरूको विकास कसरी गर्ने त? यसको उन्नयन गर्यो भने बल्ल। अर्को एउटा ठुलो उदाहरण के हुन्छ भने
यथास्थितिमा चाहिँ अब चल्न सक्दैन, आमुल हामीले बहुत बृहत ढङ्गले सोच्नु पर्यो है भन्ने एकदम ठिक।
सक्दैन, सोच्नु पर्यो।
कृपया भन्नुहोस्।
अब जस्तै थाइल्यान्ड भयो, थाइल्यान्डको सरकारले 1990मा के गर्यो भने सबै सरकारी कार्यालयहरू, विश्वविद्यालयहरू सबैले अनिवार्य रूपले 10वटा वनस्पति द्रव्य, औषधि हुने वनस्पतिहरू, बिरुवाहरू जसले पर्यावरणलाई ठुलो महत्त्व दिन सक्छन् त्यो चाहिँ गर्नुपर्छ भनेर अनिवार्यता गर्यो। 52 सालमा हामीले यी सिद्धान्तहरू प्रतिपादित गऱ्यौँ, तर ती कहिल्यै लागू हुन दिइएन। किनभने हेरिन्छ कहाँ भने यस्ता राष्ट्रिय महत्त्वका प्रश्नहरू व्यक्ति र त्यो समूहलाई मात्रै हेरिन्छ, त्यसले राष्ट्र बन्दैन कि राष्ट्र बन्दैन। राष्ट्र बन्नका लागि व्यापक दिल हुनु पर्यो, चित्त हुनु पर्यो, प्रतिबद्धता हुनु पर्यो र ज्ञान हुनु पर्यो। हामी कहाँ ज्ञानको असाध्यै ठुलो अभाव छ। हामी कहाँ भएका नेतृत्वहरू, इभन म भन्छु सचिवज्यूहरू, उहाँहरूमा पनि त्यो ज्ञान र अध्ययनको अभाव छ। मैले कसैलाई दोष दिन चाहदिनँ,
ठिक स्थानमा ठिक व्यक्तिको चयनै भएको छैन अघि।
भएन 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 हजुर, त्यो भएन।
ठिक,
नभएपछि अब कस्तो भइदियो भने राष्ट्रिय स्रोत युवाहरू यहाँबाट बाहिर जाने भनेको के हो भने हामीले फोरम दिएनौँ। हामीले विश्वविद्यालयका व्यक्तिहरूलाई चाहिँ एक प्रकारको के भने गहन एउटा इनोभेटिभ इन्भेन्टिभ भन्छ कि अनुसन्धानमूलक माइन्ड हुन पर्यो। अहिलेसम्म भएका के छ भने हाम्रा स्वास्थ्य अनुसन्धान परिषदहरूदेखि लगायत संस्थाहरूले हामीले इनोभेसनमा फोकस गरेनौँ। हामीले के गर्यौँ भने सर्भिस कस्ता छन् त है भनेर हेऱ्यौँ। यति राम्रा विद्वानहरू छन् यो देशमा, बाहिर भएका नेपाली पनि आउन तयार छन् जसले वर्षौँ अनुसन्धानमा बिताएका छन्, तर हामीले त्यसलाई कहीँ पनि श्रद्धा गरेनौँ। अनि गाली चाहिँ हामी बडा व्यापक रूपले सरकारी कुर्सीमा बसेर जनतालाई, विद्वानहरूलाई गाली गर्न मात्रै हामी जन्मेका हौँ यो देशको। त्यसैले के हुन्छ भने स्वास्थ्य भनेको अस्पतालहरू बनेर स्वास्थ्य हुँदैन हजुर। अस्पतालहरूले स्वास्थ्य गर्न सक्दैन, उसले त सेवा मात्रै दिने हो। स्वास्थ्य भनेको त्यो जमात हो जसले राष्ट्रिय रूपमा यति धेरै प्रतिबद्धतासहित यस्तो दिन सक्नु पर्यो, यसले खानेकुराहरू, खाद्यान्न वस्तु, पिउने हावा, यसमा लगानी गर्नुपर्छ र राष्ट्रको स्रोतमा लगानी गर्नुपर्छ। स्रोतमा लगानी गर्यो भने यहाँ बनाइएको चिज अमेरिकाका हवाईमा बेच्न सक्छौँ। यहाँ कहीँ नभए पनि यो देशमा हामीले जस्तै अहिले भिजिट 2000 भिजिट न्यु इयर भनेर के अरे 2020लाई हामीले भनेका छौँ, 2020लाई। यतिखेर हामीले हेल्थ टुरिज्म नयाँ एउटा प्याकेज डेभलप गर्नुपर्छ। म कहाँ यहाँ भन्न राम्रो नहोला, तर म कहाँ 122 देशका मान्छेहरू आउँछन् उपचार गर्न गएको 20 वर्षदेखि।
नो कृपया बताउनु।
म सरकारी संयन्त्रमा नि भएको मान्छे, मैले छोडेँ, तर ती केही अर्थ राख्दैनन्। तर मैले कस्तो लगानी गरेँ त यो देशका लागि, नागरिकका हैसियतले, प्राविधिकका हैसियतले हरेक व्यक्तिलाई एकपटक गम्भीर भएर सोच्न लगाउन सक्नु पर्यो। यो हो नेतृत्वगण। यो नेतृत्वगणको अभाव न र यो खालको राष्ट्र केले बलियो हुन्छ भनेर सोच्ने अभाव। हिजो म एकजना साथीसित चर्चा गर्दै थिएँ, हामी राणाकालभन्दा पहिला फलाम, चाँदी, सुनका खानी भएका देश हौँ भनेर उहाँले भन्नुहुन्थ्यो। हामीले यो देशमा अमेरिकादेखि लगायत सबै देशमा भाङ गाँजा बिक्री हुन्छ। हामी गाँजामा सर्वोत्कृष्ट गाँजा उत्पादन गर्न सक्ने देशका मान्छे हौँ। हामीले नार्कोटिक ड्रग नबनाउँला, जसले लाग्छ लागु पदार्थ नबनाउला, त्यसलाई कन्ट्रोल गरोस् सरकारले, मिलिट्री लगाएर हुन्छ कि हेर, तर यसबाट आउने बीजबाट आउने तेल यस्तो ठुलो इम्युनो इन्हान्सर ओमेगा 6, 3, 4 पाइन्छ। यी चिजहरू हामीले किन रोक्यौँ त? जवाब छैन। मेडिसिनल ओइल बनाउनु मिल्छ क्यान्सरका लागि, त्यो हामी किन गर्दैनौँ? अहिले अमेरिकाबाट आउँछ मेडिसिनल ओइल। भनेको यो के भयो भने राष्ट्रका रूपमा सिस्टम पद्धतिहरूका रूपमा विकासका रूपमा हामीले तय गरेनौँ। र यो तय नगर्नुको मतलब के हो भने हामीले आफ्नै खुट्टामा बन्चरो हानेका छौँ र हामीले हाम्रा विद्वानहरूलाई र हाम्रा समृद्धशाली विद्वान भनेको डोल्पाको किसान पनि विद्वान हो भन्छु म। उसलाई जति प्रविधिको ज्ञान छ मलाई छैन। हुम्लाको किसानले जुन किसिमले त्यो प्रविधि सिफ्ट गर्न जानेको छ त्यो मसित नहुन सक्छ। जस्तै प्रविधिको बारेमा कुरा गर्दाखेरि हामीले अब जीवरामजी तपाईँलाई थाहा होला हामीले कति यो 2000 पछि कति रक्सी आयात गर्छौँ त संसारबाट भनेर क्यालकुलेट गर्नुहोस् त। त्यो क्यालकुलेसनभित्र यो देशको रक्सी उत्पादन गर्ने ज्ञानको हैसियतले, वाइनहरू बियरहरू उत्पादन गर्ने ज्ञानको हैसियतले भन्ने हो भने संसारमा सबभन्दा पुरानो देश यही हो, सभ्यता यही हो। यहाँ त्यसका लागि चामलको दुरुपयोग हो भने चामल उत्पादन गर्न तिमीले भन, तिमीले उत्पादन गर, तिमीले नै रक्सी बनाऊ भनेर भन्ने हो भने किसान आउँछन्। मलाई भनियो 50 बिघा मैले 5000 अथवा कुनै परिमाणमा मैले रक्सी उत्पादन गर्ने प्रतिबद्धता जनाएँ भने त्यसका लागि चाहिने चिजहरू म अहिले बियरका लागि म जर्मनीबाट ल्याउँछु भनेपछि त्यो भएन। मैले त्यो कम्पनीले 5000 जुन परिणाम हुन्छ त्यो परिणामलाई चाहिँ परिमाणलाई चाहिँ के गर्न सक्छ, उसले कच्चा पदार्थ नेपालमै उत्पादन गर्न सक्छ। त्यसरी जान त छ।
अथाह सम्भावना भएको क्षेत्र छ। डाक्टर साहब एउटा बताइदिनुहोस् त, यो मोनिटरिङ गर्ने संयन्त्रहरू केही छ कि छैन? यहाँले जुन बृहत बडा महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ कि त्यो शासक प्रशासकहरू अलिकति जान्न चाहने मानिसहरूका लागि पनि तपाईँका यो कुराले अलिक प्रेरित गर्छ, अलिकति दबाब पनि सिर्जना होस् भन्ने पनि म चाहन्छु, जुन चाहिँ सायद उहाँहरूले हेर्नुभयो भने त्यो पर्न सक्छ। त हामी कहाँ यो विविध खाले यो आयुर्वेदका नाममा अनेकौँ उपचारहरूका विज्ञापनहरू सुनिन्छ, प्रचार प्रसार सुनिन्छ, जे पाए ती मानिसहरू पीडित भएका कुरा पनि सुनिन्छ, देखिएको पनि छ। त यसको मोनिटरिङ गर्ने संयन्त्रहरूको चाहिँ के हो यो?
यसका 3 या 4वटा पक्षहरू छ। एउटा पक्ष के छ भने सम्बन्धित विधाका औषधि आयुर्वेद विधाका काउन्सिल्सहरू छन्। यसले प्राविधिक चिकित्सकहरू र चिकित्सा स्वास्थ्यकर्मीहरूको बारेमा नियमन गर्नुपर्छ, अनुशासनात्मक कारवाही गर्नुपर्छ, यो गर्नुपर्छ। अर्को के भने संस्था भन्छ, सर्भिस डेलिभरी गर्ने संस्थाहरू छन्। ती संस्थाहरूको मापदण्डहरू, ती संस्थाहरूले पुर्याउनु पर्ने मिनिमम न्यूनतम पूर्वाधारहरूको सहित गर्ने संस्थाहरू छ। तेस्रो के छ भने त्यो संस्थाभित्र उपलब्ध जनशक्ति र त्यसले डेलिभर गर्न सक्ने क्यापासिटी क्षमता भित्र रहेर उसले आफ्ना कुराहरू भन्नु पर्यो, त्यो एउटा छ। त्यसका लागि 58 सालतिर करिब स्वास्थ्य सूचना नियमावली भनेर बनेको थियो, तर त्यो पास भएर आएन, पछि त्यसको ड्राफ्टहरू भइसकेको थियो। अहिले दुर्भाग्य कहाँ हुने भयो भने व्यापारीकरण हुनु नराम्रो होइन, तर त्यसले सही मानेमा अतिशयोक्तिपूर्ण व्यापार विज्ञापनहरू गरिए। अतिशयोक्तिपूर्ण विज्ञापनमा एक दुईटा इक्जाम्पल दिन्छु।
कृपया।
मधुमेह, क्यान्सर होइन, अहिले हुँदाहुँदै फाइब्रोमाइल्जियाजहरू, मोटर न्युरोन डिजिजहरू, यस्ता खतरनाक रोगहरू सन्चो गर्छु भनेर जनमानसमा यस्ता सूचनाहरू प्रवाह गरेर यो गरिनु भने यसलाई अपराध हो। तर अब यसको कारण के भने जस्तै तपाईँको टेलिभिजनमा विज्ञापन दिनुहुन्छ, त्यो तपाईँको दोष होइन, तर त्यो सूचना मोनिटरिङ हुनुपर्थ्यो, प्राविधिक रूपले गर्नुपर्ने समितिहरूले गरिनु पर्थ्यो। यहाँ कस्तो छ भने सिडिओका कार्यालयहरू यदि सम्बन्धित निकायहरूले लेखेर ल्यायो भने सिडिओहरूले कारवाही त गर्छ, तर सिडिओ आफै दक्ष होइन, उसको आफ्ना लिमिटेसनहरू छन्। तर यहाँ सिडिओ सबभन्दा सर्वोत्कृष्ट हुन्छ, उसले अनुमति पनि दिन सक्ला नसक्ला, त्यो म अहिले त्यसमा नजाउँ। तर राष्ट्रले के गरिनु पर्थ्यो भने यस्ता सेवाका हैसियत उसमा स्तरमा र यस्तो सेवाको स्तरमा चाहिँ एक किसिमको नियमनकारी संस्थाहरू चाहिँ बलिया र इमान्दार हुनु पर्यो, इमान्दार हुनु पर्यो। चाइनाबाट आएका, भारतको मैले त्यति सुनेको छैन, चाइनाबाट आएका कयौँ डाक्टर बनाउँदाहरू डाक्टर होइनन्। स्विजरल्यान्डमा 25 वर्षको अनुभव भएको मान्छे नेपालमा किन आउँछ चिकित्सा सेवा गर्न? यदि हो भने यस्ता अनगिन्ती अनर्गल प्रचारहरू छन्, त्यो एउटा ठाउँ। र अर्को एउटा तपाईँले विश्व स्वास्थ्य सङ्गठनको एउटा स्वास्थ्य सङ्गठनको हिसाबले स्वास्थ्य कसरी हुन सक्छ, म एउटा कुरा भन्छु। त्यो असाध्यै मैले उठाएको यो कुरा आजदेखि होइन, करिब 20 वर्ष 22 वर्ष भयो होला।
जुन विश्व स्वास्थ्य सङ्गठनले सर्टेन मापदण्डको पनि कुरा गर्छ त्यो विषयमा
त्यो म अनौठा एउटा पपुलेसन छ हजुरको 40 लाखको, 20 लाखको, 10 लाखको पपुलेसन छ। सरकारले के गर्छ? 10 लाखको पपुलेसनमा गएर सरकारले जनताको माग बमोजिम एउटा स्वास्थ्य संस्था खडा गर्यो। त्यो स्वास्थ्य संस्थालाई चाहिनुपर्ने प्रविधिहरू, प्राविधिकहरू सबै चिज दियो, म एकदमै राम्रो माने। तर त्यही 10 लाखभित्र अरू 3वटा प्राइभेट इन्स्टिट्युसनहरू बन्छ, सर्भिस डेलिभरी इन्स्टिट्युसन। उसले दिने सर्भिस तिनै 10 लाखको जनतालाई हो नि। भनेपछि त्यसलाई नियमनकारी अधिकार सरकारी हुनु पर्यो, छ, कानुन त छ, तर कारण यहाँनिर के ल्याकिङ छ भने त्यसको कन्ट्रिब्युसन छ नि, त्यो प्राइभेट इन्स्टिट्युसनले दिने योगदान छ नि, त्यसलाई कदर गरिएको छैन। यहाँ कदर यस मानेमा गरिनुपर्छ। जस्तै दसैँको चाड आयो, कुनै चाड आयो, सबै संस्था बन्द भए त त्यतिखेर त क्राइसिस भयो नि। त्यो क्राइसिसको जिम्मेवारी प्राइभेट इन्स्टिट्युसनको पनि हो, निजी संस्थाको पनि हो। त्यसैले त्यो इन्स्टिट्युसन, प्राइभेट इन्स्टिट्युसनहरू राम्रा भए भने के हुन्छ त? त्यसले के हुन्छ, डेलिभरी सरकारी इन्स्टिट्युसनहरू पनि एक तुलनात्मक हिसाबले आयो भने त्यसले डेलिभरी गर्ने सर्भिस हुन्छ नि, यो त्यसले दिने सर्भिसमा गुणात्मकता हुन्छ। त्यसले कन्ट्रिब्युट गरेको के हो भने स्वास्थ्यका लागि हो भन्ने देखाउन सक्यो। त्यसैले क्युरेटिभका लागि एउटा प्रोग्राम दिनु पर्यो, प्रिभेन्सनका लागि अर्को दिनु पर्यो, जानकारीमूलक उत्तरदायी बनाउनु पर्यो ती सबैलाई। ती सबैलाई उत्तरदायी बनाउन सक्यौँ भने हामी व्यापार र व्यवसाय जसमा एउटा गलत सोच र उसका प्रेरित भएर होइन, राष्ट्रलाई साँच्चै नै हामीले विकास गर्न र समाज स्वस्थ भयो भने स्वस्थ विचारहरूको विकास हुन्छ। एउटा कमजोर मनोबल भएको मान्छेले राष्ट्रका लागि दिनुपर्ने सही चिजहरू दिन सक्दैन। त्यसैले स्वास्थ्य चाहिँ के मानिया छ भने आयुर्वेदमा शरीर, इन्द्रिय, मन र आत्मा चारै स्तरमा स्वस्थ हुनु पर्यो। त्यसैले यी स्वास्थ्य भने कुनै औषधि सिटामोल र अर्को चिजले स्वास्थ्य हुने होइन। स्वास्थ्य भनेको WHO को जुन प्रतिपादित सिद्धान्तहरूले पनि यही चिज बताउँछन्। त्यसैले राष्ट्रिय रूपमा हामीले के गर्नु पर्यो भने त्यसको पुनर्व्याख्या गरिनु पर्यो र नेपालका आफ्ना स्रोत भन्ने बित्तिकै यहाँका हस्तलिखित ग्रन्थहरू, यहाँका प्रगाढ विद्वानहरू, ती विद्वानहरूमा मैले भने चाहिँ डोल्पाको मान्छे पनि पर्छ र यी सबैभित्र तिनीहरूको ज्ञान, तिनीहरूको प्रविधि, त्यहाँ उपलब्ध हुने प्राकृतिक स्रोतहरू र त्यसमा उपयोग हुने उत्पादन, त्यसबाट उत्पादित उत्पादन, यी पाँचवटा चिजहरूलाई एकै ठाउँमा राखेर हामीले एउटा राष्ट्रिय गन्तव्य तय गर्नु पर्यो। हामीले 5 वर्षभित्रमा संसारका लागि यो चिज दिन सक्छौँ, यसको सम्भाव्यता यो हो र यो नेपाल चाहिँ तिमीहरूको लागि एउटा ठुलो गन्तव्य हुन सक्छ। यहाँ तिमी औषधिका लागि, उपचारका लागि तिमीले दिन सक्ने, संसारलाई कन्ट्रिब्युट गर्न सक्ने कुरा यो हो भन्ने बित्तिकै देश समृद्ध पनि हुन सक्छ, समाज स्वस्थ पनि हुन सक्छ। नत्र समाज स्वस्थ हुँदैन के।
गर्नुपर्ने क्षेत्र हामीले त शून्यबाटै सुरु गर्ने पर्ने जस्तो डाक्टर साहबको अहिले कुरा सुन्दा म कार्यक्रमको ठिक अन्त्यमा आएँ। डाक्टर साहब, यो चिकित्सा क्षेत्रमा यसो सरस्वती मैले एउटा केही डकुमेन्ट्सहरू मैले हेरेँ, त्यो औषधि हाम्रो झन्डै झन्डै 26 अर्बको औषधि आयात हुँदो रहेछ। औषधि हाम्रो बजार चाहिँ औषधिको बजार 45 अर्ब जतिको औषधिको बजार रहेछ। त्यो मैले अघि बताएँ जुन यहीँको उत्पादन भनेर भनेको त्यो सबै केमिकलहरू बाहिरबाट आउँछ, त्यो कि यहाँको उत्पादन कि के को उत्पादन त्यो। त अब आजको सन्दर्भ विश्व स्वास्थ्य दिवस छ, त डाक्टर साहब स्वयं आफै चाहिँ जुन एउटा अपार जुन यो हाम्रो जडीबुटीहरू छ, यो विविध खाले हाम्रो विविधता छ। त डाक्टर साहब आफै चाहिँ के प्रयत्न गरिरहनु भएको छ र आजको सन्दर्भमा तपाईँको सन्देश अलिकति बताइदिनुहोस् त, किनभने विश्व स्वास्थ्य दिवस भएको आज।
मैले व्यक्तिगत हिसाब अथवा मेरो संस्थाहरूबाट मैले गर्न खोजेका पाँचवटा कुराहरू छन्। एउटा शरीर, इन्द्रिय, मन र आत्माको लागि यिनीहरूको बिचमा सानो यो, किनभने शरीर निरन्तर परिवर्तनगामी हुन्छ, यसभित्र सन्तुलन कसरी कायम गर्ने। मैले दिन सक्ने ज्ञानमा के हो भने स्वयंप्रतिको प्रेम विकास गर। तिम्रो आसपासमा प्रेममय वातावरण भयो भने तिम्रो ऊर्जा बदलिन्छ, त्यो एउटा। अर्को मैले के गरेको छु भने मैले अघि उल्लेख गरे झैँ मैले 122वटा देशका मान्छेहरू नेपालमा आयुर्वेद मेरो संस्थामा उपचार गर्न आउँछन् भने उनीहरूका लागि सही वातावरण दिनु पर्यो भनेर मैले 110 रोपनी जमिन लिएर मैले त्यहाँ गाई पालन, जडीबुटीहरूको 500 जडीबुटीहरू लगाउँदैछु हजुरको। त्यहाँ काठमाडौँ भ्यालीका बच्चाहरू अथवा विद्वानहरू, विज्ञहरू अन्त आएर त्यहाँ जडीबुटीहरू सिधै हेर्नु, तर त्यो मेरो निजी प्रयास हुन्छ।
बडा राम्रो, खुसीको कुरा। त्यो कुन ठाउँमा?
यो ओसो तपोवनभन्दा 1.5 किलोमिटर उता।
त नजिकै,
अनि अर्को के गराउँदैछु त्यहाँ अर्ग्यानिक खेतीहरू। र सबभन्दा ठुलो अर्को मेरो प्रयास के रहन्छ भने त्यहाँ मैले यो जडीबुटीहरूको बारेमा तालिम दिने, किसानहरूका लागि तालिम दिने एउटा भोकेसनल स्कुल बनाउँदैछु। अर्को मेरो उपचारका लागि आउने सबै मान्छेहरूलाई राखेर त्यहाँ उपचार सम्भव हुने एउटा स्वास्थ्य दिन सक्ने रिसोर्ट बनाइराखेको छु। यी मेरा कुरा हुन् र मैले यो ज्ञान चाहिँ कसरी मेरा अर्को पुस्ताका लागि ट्रान्सफर गर्ने भनेर मैले निरन्तर यसलाई चाहिँ प्रयास गरेको छु। यो मेरो हो, मैले गरिनु अथवा मेरा जस्तै अरू साथीहरूले गरेका हुन्। तर के भने मेरो अन्तिममा, मेरो अन्तिम नभने पनि मेरो आग्रह के रहन्छ भने स्वास्थ्य भनेको जस्तै म जर्मनीको एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा जर्मनीमा लेक्चर दिँदै थिएँ। मैले लेक्चर सिद्धिसकेपछि चेयरम्यानले के सोधे भने what is the best system of the healing in the world भनेर सोधे। मैले त्यतिखेर भने स्वयंप्रतिको प्रेम बाहेक अरू केही छैन।
महत्त्वपूर्ण पक्ष,
स्वयंप्रतिको प्रेम बाहेक केही छैन भनेपछि त्यो स्वयंप्रतिको प्रेम के हो त भन्दा सचेतना सहितको हो। सचेतना कसरी आउँछ भने विचारहरूको द्वन्द्वबाट, जुन द्वन्द्वबाट निस्किने हुन्छ नि त्यो विचार मात्रै होइन, सन्तुलनबाट आउँछ। द्वन्द्वले मात्र विकास गर्दैन, सन्तुलन भनेको अविरल चलिरहने वस्तु हो, त्यसबाट हुन्छ। त्यसैले मेरो आँगनमा तुलसीको मोठ होस्, बगलमा बेसारको ऊ होस्, अदुवा बनोस्, जिरा बनोस्, अनि मैले आँखा चिम्लेर मैले ध्यान गर्न पाऊँ र मेरा बच्चाप्रति गरिने व्यवहारहरूमा एउटा जुन सानिध्यता थियो त्यो आओस्। बल्ल समाज, एउटा आइफोनले मात्रै समाज बन्दैन, एउटा भाषणले, एउटा द्वन्द्वले मात्रै समाज बन्दैन कि यसले के गर्नुपर्छ भने मेरो सम्पूर्ण वस्तुहरूभित्रको जुन एउटा नित्यगामी सन्तुलन हुन्छ नि त्यसलाई कायम गर्न सक्नुपर्छ। यो कायम गर्नका लागि राष्ट्रिय रूपमा चाहिँ प्रतिबद्धता आउनुपर्छ, तब समाज स्वस्थ हुन्छ, तब व्यक्ति स्वस्थ हुन्छ। अन्यथा के हुन्छ भने हामी यस्तो ठुलो भयावह स्थितिमा जान्छौँ कि सबै मान्छेहरूमा, अधिकांश मान्छेहरूमा चाहिँ मस्तिष्क खिएर जानेछ। हामी कमजोर मान्छेहरूको जमात तयार गर्छौँ। यही क्षेत्र हो जहाँ संसारका मान्छेहरू के हुन्थे भने आत्मोन्नतिका लागि यहीँ आउँथे। आजदेखि होइन, सत्ययुगदेखि यो क्षेत्र सर्वोत्कृष्ट क्षेत्र हो भने आत्मोन्नति उन्नयनका लागि मान्छेले कुनै चिजको विकास गर्नु पर्यो भने अन्वेषणका लागि, अनुसन्धानका लागि आउँथे यो क्षेत्र। यो जङ्गल, यो पहाड, यो हावा, यो पानीका लागि आउँथे यहाँका जडीबुटीहरू। आजदेखि होइन, त्रेतायुगको कहानीदेखि लिएर हनुमानको कहानीदेखि।
इतिहासले त्यो पुष्टि गरेको छ।
अब
हस् डाक्टर साहब, त्यो आजको दिनमा हामीले यो विषयलाई मनन गर्न सक्यौँ भने पनि महत्त्वपूर्ण हुनेछ। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो डाक्टर ऋषिराम कोइराला, वरिष्ठ आयुर्वेद चिकित्सक। आज विश्व स्वास्थ्य दिवस, यस स्वास्थ्य दिवसका सन्दर्भमा नेपाल सन्दर्भलाई जोडेर गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।